यदि हाम्रो शरीरले मुटुको धड्कन पूर्ण रूपमा रोकिनुभन्दा 3 दिन वा केही घण्टा अघि एउटा इमेल पठाएर वा मोबाइलमा नोटिफिकेसन पठाएर मेरो इन्जिन बन्द हुँदैछ, कृपया मर्मत गर्नुहोस् भन्यो भने के होला?
त्यो त एकदमै विज्ञान कथा जस्तो सुनिन्छ नि।
हो नि। हाम्रो आम बुझाइ पनि के छ भने हृदयघात वा हार्ट एट्याक भनेको चट्याङ परे जस्तो हो, बिना कुनै पूर्व सूचना अचानक आउने विपत्ति।
हजुर, मानिस हिँड्दा हिँड्दै वा टिभी हेर्दा हेर्दै एक्कासी छाती समातेर ढल्छ भन्ने चित्र हाम्रो दिमागमा गढेको छ।
एकदम। तर आजको यस विस्तृत अध्ययनमा हामीले नर्स अनु न्यौपानेले तयार पार्नुभएको क्लिनिकल जानकारी र अनुसन्धानका स्रोतहरूलाई केलाउँदा एउटा बिल्कुलै फरक र आश्चर्यजनक तथ्य फेला पाएका छौँ।
सही कुरा। मुटुले अचानक काम गर्न छोड्ने होइन रहेछ। यसले त धेरै अघिदेखि नै रातो बत्ती बालेर हामीलाई निरन्तर चेतावनी दिइरहेको हुँदो रहेछ।
अनि यही कुरालाई आज हामी अलिकति केलाएर हेर्दैछौँ। हाम्रो मिसन भनेको शरीरले दिने ती अलार्महरूलाई चिन्ने हो, जसलाई मानिसहरूले प्राय सामान्य थकान वा ग्यास्ट्रिक भनेर बेवास्ता गर्छन्।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने हामीले हृदयघातलाई एउटा घटनाको रूपमा मात्र हेर्ने गरेका छौँ, तर वास्तवमा यो एउटा लामो प्रक्रियाको अन्तिम परिणाम हो।
ए, भनेपछि त्यो एक्कासी हुने कुरा होइन?
होइन नि, शरीरले निरन्तर रूपमा पूर्व संकेतहरू दिइरहेको हुन्छ, जसलाई क्लिनिकल भाषामा वार्निङ साइन्स भनिन्छ। मुटुको मांसपेशीमा रगतको प्रवाह एक्कासी शून्य हुनु अघि त्यो प्रवाह बिस्तारै घट्दै गइरहेको हुन्छ।
अनि त्यही घट्दो प्रवाहले शरीरका विभिन्न भागहरूमा सङ्केतहरू उत्पादन गर्छ, जसलाई बेलैमा डिकोड गर्न सक्ने हो भने ज्यानै बचाउन सकिन्छ।
एकदम। त्यसैले यी संकेतहरू बुझ्नु धेरै महत्त्वपूर्ण छ।
त्यसो भए शरीरले दिने सबैभन्दा पहिलो र स्पष्ट अलार्मबाटै सुरु गरौँ, छाती र सास फेर्ने प्रक्रियासँग जोडिएको कुरा। हामीलाई लाग्छ मुटुको समस्या भनेको छातीमा चक्कुले घोचे जस्तो असह्य पीडा हुनु हो, होइन र?
हजुर, धेरैलाई त्यस्तै लाग्छ। तर नर्स अनुको जानकारी अनुसार सबैभन्दा सामान्य संकेत दुखाइ नभएर असजिलोपन वा चेस्ट डिस्कम्फर्ट पो रहेछ।
असजिलोपन? अर्थात् त्यो ठ्याक्कै दुखेको जस्तो हुँदैन?
छाती भारी हुनु, कुनै ठूलो ढुङ्गाले थिचे जस्तो दबाव महसुस हुनु वा एकदमै कसिएको जस्तो लाग्नु। धेरै बिरामीहरूले यसलाई दुखाइभन्दा पनि भारीपनको रूपमा वर्णन गर्नुहुन्छ।
आखिर मुटुमा समस्या हुँदा किन तिखो दुखाइ नभएर यस्तो भारीपन महसुस हुन्छ त? यसको पछाडिको विज्ञान के हो?
यसको पछाडि जीवविज्ञानको एउटा निकै रोचक संयन्त्र छ। अब मुटु आफैमा एउटा निरन्तर चलिरहने मांसपेशी हो नि त। शरीरका अन्य मांसपेशीलाई जस्तै यसलाई पनि काम गर्न अक्सिजन र ग्लुकोज चाहिन्छ। अनि जब मुटुमा रगत पुर्याउने नलीहरूमा बोसो जमेर बाटो साँघुरो हुन्छ, मुटुले माग गरे अनुसारको अक्सिजन पाउँदैन। चिकित्सा विज्ञानमा यो अवस्थालाई इस्केमिया भनिन्छ।
इस्केमिया। अनि अक्सिजन नपुगेपछि के हुन्छ?
अक्सिजनको अभावमा मुटुको मांसपेशीले ऊर्जा निकाल्न वैकल्पिक बाटो अपनाउँछ, जसले गर्दा त्यहाँ ल्याक्टिक एसिड उत्पादन हुन थाल्छ।
एहे, यो त हामीले जिममा गएर धेरै भारी उचाल्दा मांसपेशी गलेर आउने अवस्था जस्तै भयो नि, होइन र?
एकदम सही तुलना गर्नुभयो।
धेरै बेरसम्म डम्बेल उचाल्दा हातका मांसपेशीमा अक्सिजन पुग्दैन, ल्याक्टिक एसिड जम्मा हुन्छ र हात एकदमै भारी भएर गलेको महसुस हुन्छ।
ठ्याक्कै त्यही प्रक्रिया मुटुमा भइरहेको हुन्छ। जिममा भारी उचाल्दा हातको मांसपेशी जसरी गल्छ र भारी हुन्छ, अक्सिजन नपाउँदा मुटुको मांसपेशी पनि त्यस्तै हुन्छ।
अनि मस्तिष्कले त्यसलाई दुखाइ भनेर बुझ्दैन?
मुटुको वरिपरि दुखाइ महसुस गराउने स्नायुहरू छालाको जस्तो तीखो दुखाइ पहिचान गर्ने खालका हुँदैनन्। तिनले दबाव, भारीपन र कसिएको कुरालाई मात्र मस्तिष्कसम्म पुर्याउँछन्।
ओहो, त्यसैले मानिसहरूलाई दुखेको त छैन तर छातीमा कसैले हात्ती राखिदिएको जस्तो भारी भयो भन्ने लाग्छ।
हजुर, अनि यही भारीपनलाई सामान्य ठानेर व्यवस्था गर्नु एकदम घातक हुन्छ, किनकि यो मुटुको मांसपेशी अक्सिजनको भोकमरीमा छ भन्ने प्रत्यक्ष प्रमाण हो।
बुझेँ। अनि यही अवस्थामा सास फेर्न गाह्रो हुने, जसलाई सर्टनेस अफ ब्रेथ भनिन्छ, त्यो लक्षण पनि जोडिन्छ, होइन?
एकदम। स्रोतका अनुसार सामान्य काम गर्दा वा कहिलेकाहीँ आराम गर्दा पनि सास फेर्न गाह्रो हुनु मुटु कमजोर हुँदै गएको अर्को ठूलो संकेत हो।
यहाँ मलाई अलिकति अचम्म लाग्यो, यदि समस्या मुटुमा छ, रगत पम्प गर्ने मसिनमा छ भने सास फेर्ने प्रणाली वा फोक्सो किन गडबड हुन्छ त?
अब यसलाई यसरी बुझौँ।
मुटु र फोक्सो एउटै बन्द प्रणाली वा क्लोज्ड लुपभित्र काम गर्छन्। फोक्सोले अक्सिजन तान्छ र मुटुलाई दिन्छ।
अनि
अनि मुटुले त्यो अक्सिजन मिसिएको रगत पुरै शरीरमा पम्प गर्छ। सही भन्नुभयो। तर जब मुटुको देब्रे भाग कमजोर हुन्छ र अगाडि रगत पम्प गर्न सङ्घर्ष गर्छ, त्यो रगत अगाडि जान नसकेर पछाडि अर्थात् फोक्सोका साना रक्तनलीहरूमा फर्किन थाल्छ।
ए, यो त एउटा ट्राफिक जाम जस्तै भयो नि।
हो नि, ठ्याक्कै।
मुख्य चोक अर्थात् मुटुमा गाडीहरू अगाडि बढ्न सकेनन् भने त्यसको पछाडि रहेको बाटो अर्थात् फोक्सोमा गाडीको जाम लाग्छ।
अनि फोक्सोमा यसरी रगत र तरल पदार्थको जाम लागेपछि त्यहाँ हावा भरिने ठाउँ कम हुन्छ। त्यसपछि मानिसलाई सास फेर्न गाह्रो हुन थाल्छ।
ओहो।
यो ब्याकअप वा तरल पदार्थ जम्मा हुने प्रक्रियालाई क्लिनिकल भाषामा पल्मोनरी कन्जेसन भनिन्छ।
भनेपछि फोक्सोमा हावा जाने ठाउँमा पानी जम्मा हुन्छ।
हजुर। अनि मानिसले जतिसुकै लामो सास ताने पनि शरीरलाई पर्याप्त अक्सिजन पुगेको महसुस हुँदैन। त्यसैले कुनै शारीरिक परिश्रम नगरिकन आरामले बसिरहेको बेलामा पनि सास फुल्छ भने
त्यो फोक्सोको मात्र समस्या नभएर मुटुले आफ्नो पम्पिङ क्षमता गुमाउँदै गएको स्पष्ट संकेत हो।
एकदमै सही।
यहाँसम्म आइपुग्दा छाती र श्वास प्रश्वासको कुरा त प्रष्ट भयो, तर अब अलि मौन र मानिसलाई झुक्क्याउने लक्षणहरूतर्फ जाउँ। स्रोतले अत्यधिक थकानलाई एउटा प्रमुख चेतावनी मानेको छ।
विशेष गरी महिलाहरूमा आराम गरेपछि पनि थकान नमेटिनु र शरीर एकदमै कमजोर हुनु।
अब यहाँ एउटा व्यावहारिक प्रश्न उठ्छ के आजकलको यो दौडधुप र तनावपूर्ण जीवनमा को पो थाकेको हुँदैन र? अफिसको काम, घराइसी जिम्मेवारी, ट्राफिक, यी सबैले मानिसको ऊर्जा सोसिरहेका हुन्छन्।
त्यो त हो।
त्यसो भए यो ज्यानै लिने मुटुको थकान र दैनिक जीवनको सामान्य थकान बीचको रेखा कसरी कोर्ने त?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। सामान्य थकान र मुटुको समस्याले ल्याउने थकान बीचको मुख्य भिन्नता यसको प्रकृति र आरामपछिको नतिजामा हुन्छ।
भनेको सुतेपछि निको हुने कि नहुने भन्ने कुरा।
हजुर। सामान्य थकान भनेको ऊर्जा खर्च गरेपछिको प्राकृतिक प्रतिक्रिया हो। राम्रो निद्रा वा एक दिनको आरामपछि यो हराएर जान्छ। तर मुटु रोगसँग जोडिएको थकान भनेको एउटा प्रणालीगत ऊर्जा सङ्कट हो।
प्रणालीगत ऊर्जा सङ्कट, यसलाई अलि खुलाइदिनुहोस् न।
कस्तो भने मुटुले पर्याप्त रगत पम्प गर्न नसकेपछि मस्तिष्कले शरीरको एउटा इमर्जेन्सी म्यानेजमेन्ट सुरु गर्छ। मस्तिष्कले के बुझ्छ भने अहिले रगतको कमी छ। त्यसैले हातगोडाका मांसपेशीलाई दिने रगत काटेर मृगौला, कलेजो र मस्तिष्क जस्ता अत्यावश्यक अङ्गहरूलाई बचाउनुपर्छ भनेर मस्तिष्कले निर्णय गर्छ।
ए, भनेपछि शरीरले आफै ऊर्जाको रासनिङ गर्न थाल्छ।
एकदम।
जसरी कुनै सहरमा बिजुलीको उत्पादन घट्यो भने सरकारले मुख्य अस्पताल र सरकारी कार्यालयहरूमा बत्ती दिन्छ, तर सामान्य घरहरूको लाइन काटिदिन्छ नि, त्यस्तै भयो त।
ठ्याक्कै त्यही हो। हातगोडामा रगत र अक्सिजनको सप्लाई घटाइदिएपछि मानिसलाई पाइला चाल्न पनि पहाड बोके जस्तो भारी लाग्ने भयो।
अनि यो थकान एकदम अचानक आउँछ?
र यो थकान यति चरम हुन्छ कि बिहान ओछ्यानबाट उठ्न वा एउटा कोठाबाट अर्को कोठासम्म हिँड्न पनि असम्भव जस्तो महसुस हुन्छ।
अनि अघि तपाईँले विशेष गरी महिलाहरूको कुरा गर्नुभएको थियो, उहाँहरूमा यो अलि फरक हुन्छ र?
हजुर। महिलाहरूको सन्दर्भमा कुरा गर्दा उनीहरूको मुटुका रक्तनलीहरू पुरुषको तुलनामा साना हुन्छन् र बोसो जम्ने तरिका पनि अलिक फरक हुन्छ।
कस्तो फरक?
पुरुषहरूमा प्राय ठूला नलीहरूमा एकै ठाउँमा ब्लकेज हुन्छ जसले छातीमा कडा दबाब दिन्छ। तर महिलाहरूमा साना रक्तनलीहरू, जसलाई माइक्रोभ्यास्कुलेचर भनिन्छ, त्यसमा समस्या आउने भएकाले लक्षणहरू अलि फैलिएको जस्तो हुन्छ।
ए, त्यही भएर थकान जस्ता लक्षणहरू देखिन्छन्।
हो, जस्तै यही अस्वाभाविक थकान जुन महिनौं अघिदेखि सुरु हुन सक्छ। उहाँहरूले यसलाई अक्सर हर्मोनको समस्या वा कामको चाप भनेर बेवास्ता गर्नुहुन्छ।
ओहो, अनि यही रगतको कमीसँग जोडिएर आउने अर्को लक्षण हो चक्कर आउनु वा सन्तुलन गुम्नु, होइन? स्रोतका अनुसार अचानक बेहोस हुनु वा बिना कारण चिसो पसिना आउनु र आत्तिनु पनि ठूलो संकेत हो भनिएको छ।
एकदम। अब हेर्नुहोस्, मस्तिष्कलाई शरीरमा सबैभन्दा बढी अक्सिजन र रगतको निरन्तर आपूर्ति चाहिन्छ। मुटुको पम्पिङ क्षमतामा थोरै मात्र गिरावट आउँदा पनि मस्तिष्कले तुरन्तै त्यसको महसुस गर्छ।
भनेपछि मस्तिष्क एकदमै सेन्सिटिभ हुन्छ यो कुरामा।
हजुर।
मस्तिष्कमा अक्सिजनको स्तर घट्ने बित्तिकै मानिसलाई रिङ्गटा लाग्ने, आँखा अगाडि अन्ध्यारो हुने वा सन्तुलन गुम्ने हुन्छ। अनि त्यो चिसो पसिनाको संयन्त्र त झन् रोचक छ।
कसरी? पसिना त गर्मी हुँदा मात्र आउनुपर्ने होइन र?
हो नि, सामान्यतया। तर जब शरीरले मुटुमा अक्सिजनको कमी भएको वा कुनै गम्भीर सङ्कट आएको थाहा पाउँछ, यसले स्नायु प्रणालीको फाइट अर फ्लाइट प्रतिक्रियालाई सक्रिय बनाउँछ।
अर्थात् शरीरभित्रभित्रै कुनै ठूलो युद्धको लागि तयार भइरहेको हुन्छ।
एकदम सही। यो अवस्थामा शरीरले अत्याधिक मात्रामा एड्रिनलिन हर्मोन रिलिज गर्छ। यो हर्मोनले मुटुलाई छिटो धड्किने बाध्य पार्छ।
अनि सँगसँगै पसिना ग्रन्थीहरूलाई पनि असर गर्छ।
हजुर, शरीरका पसिना ग्रन्थीहरूलाई पूर्ण रूपमा खोला गरिदिन्छ। बाहिरको तापक्रम सामान्य वा चिसो नै भए पनि यो आन्तरिक रासायनिक प्रतिक्रियाको कारण मानिस चिटचिट पसिनाले भिज्छ।
अनि आत्तिने कुरा नि, मान्छेलाई एकदमै डर लाग्ने हुन्छ रे नि।
उसलाई भित्रैदेखि एकदमै आत्तिएको वा के भन्छ, केही नराम्रो हुन लागिरहेको छ जस्तो महसुस हुन्छ। अङ्ग्रेजीमा यसलाई सेन्स अफ इम्पेन्डिङ डुम भनिन्छ।
बाप्रे, यो साँच्चै नै डरलाग्दो कुरा हो। अब यहाँबाट त्यो बिन्दुमा जाउँ जसले मलाई सबैभन्दा बढी आश्चर्यमा पार्यो।
कुन कुराले?
त्यो दुखाइ छातीमा मात्र सीमित नभएर देब्रे हात, काँध, ढाड र जबडासम्म फैलिनु। र अर्को झन झुक्क्याउने कुरा, वाकवाकी लाग्नु, बान्ता आउनु, अपच हुनु र पेटमा असजिलो महसुस हुनु।
हजुर, यो एकदमै कमन हो, तर मान्छे झुक्किने कुरा हो।
हेर्नुहोस् त, मानिसको मुटु छातीमा छ, तर उसलाई दुखाइ दाँत वा जबडामा भइरहेको छ वा पेटमा ग्यास्ट्रिक जस्तो समस्या भइरहेको छ।
सुन्दा अचम्म लाग्छ।
यो त घरको मेन स्विच वा सर्किट ब्रेकरमा सर्ट भइरहेको छ, तर त्यसको असर स्वरूप भान्सा कोठा वा सुत्ने कोठाको बत्ती झिमिक झिमिक गरेर निभे जस्तो भएन र? समस्या एकातिर, लक्षण अर्कोतिर।
कस्तो राम्रो उदाहरण दिनुभयो। चिकित्सा विज्ञानमा यो झुक्क्याउने प्रक्रियालाई रिफर्ड पेन भनिन्छ।
रिफर्ड पेन, यो कसरी काम गर्छ त?
हात, काँध वा जबडाबाट आउने स्नायुहरू मेरुदण्डको एउटै बिन्दुमा जोडिएर मस्तिष्कसम्म पुग्छन्।
ए, भनेपछि मस्तिष्कमा जाने तार एउटै छ।
हो, ठ्याक्कै त्यही हो। जब मुटुले सङ्कटमा परेर मस्तिष्कलाई मलाई दुखिरहेको छ भनेर तीव्र गतिमा सङ्केतहरू पठाउँछ, मस्तिष्कको त्यो भागले यो सङ्केत मुटुबाट आएको हो कि देब्रे हात वा जबडाबाट आएको हो भनेर स्पष्ट रूपमा छुट्याउन सक्दैन।
अनि मस्तिष्क झुक्किन्छ।
हजुर, मुटुको दुखाइको अनुभव गर्ने बानी मस्तिष्कलाई कम हुने भएकाले यसले त्यो दुखाइलाई प्राय हात वा जबडाबाट आएको भनेर अर्थ लगाउँछ।
भनेपछि मुटुमा अक्सिजन बन्द भइरहेको हुन्छ, तर मानिस आफ्नो देब्रे हात माडेर वा जबडा दुखेर दन्त चिकित्सककहाँ जाने सोचेर बसिरहेको हुन्छ।
एकदम। अनि त्यो पेटको समस्याको कुरा पनि त्यस्तै रोचक छ।
त्यो पेटको समस्या कसरी मुटुसँग जोडिन्छ? छातीको भारीपनलाई ग्यास्ट्रिक भनेर मानिसहरूले इनो वा एन्टासिड खाएर बस्नु कति भयानक गल्ती हो।
अब हेर्नुहोस्, मुटु शरीरको माथिल्लो भागमा फोक्सोको बीचमा अलिकति देब्रे ढल्केर बसेको हुन्छ। मुटुको ठिक तल डायाफ्राम हुन्छ, जसले छाती र पेटलाई छुट्याउँछ। अनि मुटुको तल्लो भाग, जसलाई इन्फिरियर वाल भनिन्छ, त्यो पेटको ठिक माथि हुन्छ। जब हृदयघात मुटुको तल्लो भागमा हुन्छ, त्यसले नजिकै रहेको पेटको माथिल्लो भागका स्नायुहरूलाई असर गर्छ।
विशेष गरी कुन स्नायुलाई?
विशेष गरी भेगस नर्भलाई। यो भेगस नर्भले पेटको पाचन प्रक्रियालाई नियन्त्रण गर्ने काम गर्छ।
भनेपछि मुटुको तल्लो भागमा भएको समस्याले सिधै पेटको पाचन प्रणालीलाई जिस्क्याउँछ?
हजुर, त्यही भएर मानिसलाई अचानक वाकवाकी लाग्ने, उल्टी हुने, पेट भारी हुने वा डकार आउने हुन्छ। धेरै मानिसहरूलाई हृदयघात अघि यस्तो लक्षण देखिँदा उनीहरूलाई लाग्छ कि हिजो राति खाएको खाना पचेन वा फुड पोइजनिङ भयो।
अनि उनीहरू आफै डाक्टर भन्छन्, होइन? उनीहरूले त्यो सबैभन्दा महत्त्वपूर्ण समय गुमाउँछन्।
एकदम सही। यही समय हो जहाँ मानिसले उपचारको गोल्डन आवर गुमाउँछन्।
यो गोल्डन आवर वा ज्यान बचाउने महत्त्वपूर्ण समयको कुरा गर्दा नर्स अनुको स्रोतले मानिसको मनोविज्ञानलाई पनि छोएको छ। हामी मानिसहरू सधैँ नराम्रो कुरालाई नकार्न खोज्छौँ।
डिनायलमा बस्छौँ हामी।
हो नि, सानोतिनो दुखाइ हुँदा आफैलाई सम्झाउँछौँ, ए हिजो अलि धेरै काम गरेर थकाइ लागेको होला वा त्यो पिरो खानाले गर्दा होला।
हजुर।
यो पर्ख र हेर भन्ने मानसिकता कतिखेर तुरुन्त अस्पताल जाऊ भन्ने आपतकालीन अवस्थामा बदलिन्छ त?
कुन बिन्दुमा पुगेपछि हामीले यो बहानाबाजी बन्द गर्नुपर्छ?
यो डिनायल वा अस्वीकार गर्ने मनोविज्ञान नै हृदयघातको समयमा सबैभन्दा ठूलो शत्रु हो। शरीरले आफ्नो सम्पूर्ण क्षमता लगाएर डेन्जर सिग्नल बजाइरहेको हुन्छ, तर मानिसहरू त्यो अलार्मलाई स्नुज गरेर बसिरहेका हुन्छन्।
अलार्म स्नुज गरे जस्तै, कस्तो राम्रो एनालोजी।
मुटुको मांसपेशीको सन्दर्भमा एउटा भनाइ छ, टाइम is muscle. अर्थात् रगत बन्द भएको जति समय बित्दै जान्छ, मुटुको मांसपेशीका कोषहरू त्यति नै मर्दै जान्छन्।
अनि त्यो मरेको मांसपेशी त फेरि पलाउँदैन होला नि?
कहिल्यै पलाउँदैन। त्यसैले आपतकालीन अवस्थाका केही स्पष्ट रेखाहरू छन्। यदि छातीको भारीपन वा दुखाइ आराम गर्दा पनि 15 मिनेटभन्दा बढी समयसम्म रहिरहन्छ भने।
15 मिनेट है?
हजुर। अनि दुखाइ छातीबाट फैलिएर देब्रे हात, काँध वा जबडासम्म पुग्छ, सास फेर्न असाध्यै गाह्रो हुन्छ र साथमा अत्यधिक चिसो पसिना आउँछ वा चक्कर लागेर ढल्ने जस्तो हुन्छ भने यो घरमा बसेर विचार गर्ने समय होइन।
कसैलाई कुरेर बस्ने समय पनि होइन। डरलाग्दो महसुस हुन्छ। तर स्रोतले हामीलाई डराउन मात्र खोजेको छैन, यसले एउटा धेरै बलियो समाधान र रोकथामको पाटो पनि दिएको छ।
पक्कै पनि।
यस्तो डरलाग्दो अवस्था जहाँ मुटुले सङ्घर्ष गरिरहेको हुन्छ, त्यो अवस्था आउनै नदिने के गर्ने त? नर्स अनुले साधारण तरिका जस्तै धुम्रपान नगर्ने, प्रेसर र सुगर नियन्त्रण गर्ने, व्यायाम गर्ने र तनाव व्यवस्थापन गर्ने कुरा उल्लेख गर्नुभएको छ।
हजुर, ती एकदमै आधारभूत कुरा हुन्।
हामीले यी कुराहरू सानैदेखि सुन्दै आएका छौँ नि। स्वस्थ खानुहोस्, व्यायाम गर्नुहोस् भन्ने वाक्य त एउटा क्लिसे जस्तै भइसक्यो। तर विज्ञानको आँखाबाट हेर्दा यी सामान्य लाग्ने कुराहरूले भित्रभित्रै कसरी काम गरिरहेका हुन्छन्?
यो बुझ्नको लागि हामीले हाम्रो शरीरको रक्तनलीलाई एउटा घरको प्लम्बिङ वा पानीको पाइप प्रणाली जस्तै मान्नुपर्छ।
पाइप प्रणाली, ठिक छ।
स्वस्थ रक्तनलीको भित्री तह एकदमै चिल्लो हुन्छ, जसलाई एन्डोथेलियम भनिन्छ। तर जब मानिसको ब्लड प्रेसर उच्च हुन्छ, त्यो पाइपभित्र पानीको प्रेसर बढे जस्तै रगतको दबाव बढ्छ।
अनि त्यसले पाइपलाई ड्यामेज गर्छ?
हजुर, लामो समयसम्म उच्च दबाव पर्दा त्यो चिल्लो भित्री तहमा साना साना चिराहरू वा माइक्रोटियर्स पर्न थाल्छन्।
अनि जब त्यो पाइपमा चिरा पर्छ, तब शरीरले त्यसलाई मर्मत गर्न खोज्छ होला नि?
हो, शरीरले मर्मत गर्न खोज्छ। रगतमा भएको कोलेस्ट्रोल गएर त्यो चिरा परेको ठाउँमा टाँसिन्छ। जसरी पाइप फुट्दा हामी सिमेन्ट वा पुटिन लगाउँछौँ नि।
ए, कोलेस्ट्रोलले सिमेन्टको काम गर्छ।
तर यदि रगतमा खराब कोलेस्ट्रोलको मात्रा धेरै छ र मानिसलाई मधुमेह पनि छ भने त्यो चिनी र बोसो मिलेर त्यहाँ एउटा बाक्लो पत्र बन्छ, जसलाई प्लाक भनिन्छ।
अनि त्यो प्लाकले बाटो छेक्छ?
हजुर, समय बित्दै जाँदा यो प्लाक बढ्दै जान्छ र पाइपलाई भित्रैबाट साँगुरो बनाउँछ।
अनि यसमा धुम्रपानले कस्तो असर गर्छ नि?
धुम्रपानले त यो प्रक्रियालाई झन आगोमा घिउ हाल्ने काम गर्छ। चुरोटमा हुने केमिकलले रक्तनलीलाई कडा र साँगुरो बनाउँछ।
ओहो।
जसले गर्दा त्यहाँ रगत जम्ने वा ब्लड क्लट बन्ने सम्भावना सयौं गुणाले बढ्छ।
भनेपछि व्यायाम गर्ने वा स्वस्थ खाना खाने भनेको त त्यो पाइपभित्र सिमेन्ट जम्ने प्रक्रियालाई नै रोक्नु रहेछ।
एकदम सही।
अनि तनाव वा स्ट्रेसको भूमिका नि? मानिसहरू सधैँ तनावमा हुन्छन्, यसले मुटुको पाइपलाई कसरी असर गर्छ?
निरन्तरको मानसिक तनावले शरीरमा कर्टिसोल र एड्रेनलिन जस्ता स्ट्रेस हर्मोनहरू सधैँ उच्च राख्छ। यसले गर्दा मुटु सधैँ ओभरलोडमा काम गर्न बाध्य हुन्छ।
मुटुलाई कहिल्यै आरामै मिल्दैन।
मुटुको धड्कन तेज हुन्छ र रक्तचाप बढ्छ। त्यसैले जब हामी ध्यान गर्छौं, पर्याप्त सुत्छौं वा तनाव कम गर्ने गतिविधि गर्छौं, हामीले शरीरको त्यो निरन्तर बजिरहेको फल्स एलार्मलाई बन्द गरिरहेका हुन्छौं।
भनेपछि रोकथाम भनेको रोग लागिसकेपछि औषधि खानु मात्र होइन रहेछ।
होइन नि, यो त मुटुका रक्तनलीहरूमा त्यो पहिलो चिरा पर्नै नदिनु हो।
साँच्चै नै आजको यो विस्तृत अध्ययनबाट एउटा कुरा घाम जस्तै छर्लङ्ग भएको छ। हृदयघात अचानक आउने विपत्ति होइन, यो त लामो समयदेखिको बेवास्ताको परिणाम पो रहेछ।
एकदम सही भन्नुभयो।
हाम्रो शरीर यति धेरै स्मार्ट छ कि यसले हामीलाई लगातार सङ्केत दिइरहेको हुन्छ। छाती भारी हुनु, अस्वाभाविक रूपमा थकाइ लाग्नु, सास फेर्न गाह्रो हुनु वा पेट खराब भएको भेषमा लक्षणहरू देखिनु, यी सबै शरीरले पठाएका इमेल र मेसेजहरू हुन्।
हजुर, ठ्याक्कै त्यही हुन्।
सही समयमा ती लक्षणहरूको भाषा बुझ्नु, यसको पछाडिको जीवविज्ञान बुझ्नु र त्यसलाई बेवास्ता नगर्नु नै जीवन बचाउने पहिलो कदम रहेछ।
पक्कै पनि। यी जानकारीहरूलाई केवल ज्ञानको रूपमा मात्र नराखेर आफ्नो र आफ्नो परिवारको जीवन रक्षा गर्ने व्यावहारिक हतियारको रूपमा प्रयोग गर्नुपर्छ।
एकदम।
शरीरले बोलेको सुन्ने क्षमता नै स्वस्थ जीवनको सबैभन्दा ठूलो आधार हो।
त्यसो भए आजको यो गहिरो विश्लेषणलाई टुङ्ग्याउनु अघि म एउटा विचार गर्नुपर्ने गहिरो प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामीले मुटुले दिने यी सूक्ष्म अलार्महरूबारे यति धेरै चर्चा गर्यौं। यदि हाम्रो शरीरको आन्तरिक सञ्चार प्रणाली यति धेरै विकसित छ र यसले हामीलाई बचाउन लगातार हामीसँग संवाद गरिरहेको हुन्छ भने हामीले करियर, पैसा, सामाजिक सञ्जाल वा व्यस्तताको नाममा आफ्नै शरीरले भनिरहेका अरू कति महत्त्वपूर्ण कुराहरू, सायद मानसिक स्वास्थ्यका सङ्केतहरू वा अन्य अङ्गका पुकारहरू नसुनी बसिरहेका छौँ होला।
यो एकदमै मननयोग्य कुरा हो।
बाहिरको कोलाहल सुन्न अभ्यस्त भएका हाम्रा कानहरूले भित्रको त्यो ड्यासबोर्डमा बलिरहेको रातो बत्तीलाई कहिलेसम्म बेवास्ता गरिरहने? सायद अब एकैछिन रोकिएर आफ्नो शरीरको आवाज सुन्न सुरु गर्ने बेला आइसकेको छ।